सरकारको निर्देशन, सरकारको निर्णय पालना गर्न मैले आवश्यक ठानेको छैन भने कसैले बुझ्नु भएको छ भने त्यस्ता राष्ट्र सेवकको सरकारले पनि आवश्यकता ठानेको छैन। मुलुकले समृद्धिको बाटो, सुखी नेपाली बनाउने अभियान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत सुरु गरेर जुन यो नयाँ जिल्ला, त्यसको एउटै कम्पाउन्डमा सबै जिल्लाका कार्यालयहरू रहने गरिकन जुन यो शिलान्यास हुन लागिरहेको छ र यो शिलान्यास पश्चात तोकिएको समयमा यो काम पूर्ण रूपमा सम्पन्न होस्, सबै संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूबाट सहयोग प्राप्त हुनेछ भन्ने मलाई विश्वास लागेको छ। यही कार्यक्रमको सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, जिल्ला समन्वय समितिको कार्यालय छैन, के होला मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो। मैले भने आगामी वर्षमा स्थानीय सरकारको प्रशासनिक भवन बनाउनको निम्ति संघीय सरकारको तर्फबाट बजेटको व्यवस्थापन गर्ने गरिकन प्रस्ताव अगाडि सारेको छु। यो बजेट स्वीकृत भएपछि पहिलो यो कम्पाउन्डमा जिल्ला समन्वय समितिको भवन बनाउनको निम्ति संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट छुट्याएर पठाउने छु भन्ने दृढता व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्साह देख्दा, विकासप्रतिको चाहना देख्दा, सेवा प्रवाह सरल र चाहनाको मलाई मतलब छैन। सरकारको निर्देशन, सरकारको निर्णय पालना गर्न मैले आवश्यक ठानेको छैन भने कसैले बुझ्नु भएको छ भने त्यस्ता राष्ट्र सेवकको सरकारले पनि आवश्यकता ठानेको छैन। अहिले सबैभन्दा कठिन अवस्थामा केन्द्रीय प्रणालीबाट संघीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीमा रूपान्तरण गर्ने जिम्मेवारी यही सरकारको हो। कहीँ कतै भन्नुहुन्छ हामी त हिजोको पालाको, अहिलेको कुरा जान्दैनौँ भन्नुहुन्छ भने हिजो राजतन्त्र थियो, हिजो केन्द्रीय प्रणाली थियो, आज गणतन्त्र छ, आज संघीयता छ, आज धर्मनिरपेक्षता छ। यो तिनटै कुरा कसैलाई कोक्याइरहेछ भने त्यसको औषधि गर्ने जिम्मेवारी यो सरकारले लिएको छ। गणतन्त्रलाई पनि सफल बनाउँछ र मन्दिर मन्दिर घुमेर जनतालाई छोडेर अब गणतन्त्र समाप्त हुँदैन। संघीयतालाई बुझ्ने भ्रम पनि कसैमा छ भने 753वटा सरकार भनेका छौँ। कुनै गाउँपालिकाले हामी अलग हौँ, कुनै नगरपालिकाले हामी अलग हौँ, कुनै प्रदेश हामी अलग हौँ। यो संघीयताको, नेपालको संघीयताको मोडेल होइन। यो देश एउटै हो। संविधान अनुसार तीन तहमा सरकारको कार्यविभाजन छ। त्यो तिनटै कार्यविभाजनमा एक अर्कालाई मिच्ने काम र केन्द्रीयता लाद्ने काम संघीय सरकारले गर्दैन। तर सुरु सुरुको बेलामा केही केही अप्ठ्यारो हुन्छ। सुरु सुरुको बेलामा केही अप्ठ्यारो भएकोलाई एक अर्कामाथि दोष पन्छ्याउने काम नहोस्। हामी तिनटै तह यो देशको संविधान लागू गर्नको निम्ति, यो देशलाई सफल बनाउनको निम्ति एउटै डुङ्गामा सवार छौं। जनताको भावना र चाहना एउटै छ। त्यो के हो भने सहज र सरल रूपमा सेवा प्रवाह र विकासको गतिलाई तीव्रता दिने हो। त्यस कारणले एक अर्काको बीचमा हामी मिलेर संविधानले दिएको अधिकार प्रयोग गरिकन अगाडि बढ्दैछौँ। कहीँ कुनै ठाउँमा कहीँ असजिलो छ भने त्यो असजिलो पनि आपसी छलफलको आधारमा हामी टुङ्ग्याउन चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ। जसरी आज सबै एउटै उद्देश्यको निम्ति यहाँ हजारौं आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै जनप्रतिनिधिहरू, सबै राजनीतिक पार्टीका नेतृत्वगण सहित सबै जाति भाषा संस्कृति सहित एक भएर आउनु भएको छ। यसरी नै एक भएर हामी अगाडि बढ्यौं भने हामी सफल हुन्छौं र हामीलाई कसैले गिज्याउँदैन र हामी नयाँ समृद्ध मुलुकको सन्देश दिन्छौं र सुखी नेपालीको सन्देश अन्तर्राष्ट्रिय जगतमा दिन्छौं। नेपालको परिवर्तन अहिले आर्थिक परिवर्तन र लगायतको मानवीय व्यवस्थापनदेखि लिएर संघीयतामा रूपान्तरण, कानुन निर्माणदेखि लिएर सबै कुरा दुनियाँका अन्य मुलुकको भन्दा तीव्र गतिमा भइरहेको कारणले गर्दा हाम्रा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको यो सरकार सफलता बाहेक असफल कुरा केही देखिरहेको छैन। खुट्टा टान्ने प्रवृत्ति अन्त्य होस्, काँधमा काँध मिलाएर साथमा साथ दिएर अगाडि बढ्ने सबैको सकारात्मक सोचको साथ सहयोगको आशा अपेक्षा राख्दै फेरि पनि यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद।
कि नवलपुर कान्छो जिल्ला, म त भन्छु नवलपुर गणतन्त्र पछिको जेठो जिल्ला, यो पहिलो जिल्ला। यसकारण यहाँहरूलाई बधाई छ कि गणतन्त्र पछि यसरी कुनै अरू जिल्लाहरू पहिलो हुन पाएका थिएनन् रुकुम र यहाँ हो। यसकारण यो नवलपुरको यो अहिले हामीले नामाकरण गर्यौं। सरकारले विधिवत ढंगले गर्नु अलिकति प्रक्रियाहरू छ, त्यसकारण त्यो पछि होला। तर हाम्रो मन मस्तिष्कमा बसेको नवलपुर, यो नवलपुरको आज यो भव्य समारोहमा यहाँहरू नाम पनि नमुना सदरमुकाम भनेर राख्नु भएको छ। पक्कै पनि यो फेसन जस्तो अरूले भने जस्तो नमुना होइन, यथार्थमा नमुना हुनेछ। यसको इतिवृत्तान्तको बारेमा माननीय संघीय संसदका सदस्य तिलक महतले धेरै कुरा बताउनुभयो। प्रधानमन्त्रीको चाहना के छ, कसरी आयो, यो सबै कुराहरू यहाँले बुझ्नु भएको छ। मलाई विश्वास छ यो जिल्ला सदरमुकाम अरू जस्तो होइन, गणतन्त्र पछिको कस्तो हुन्छ भनेर सबैलाई देखाउने सदरमुकाम हो। यसकारण यो भव्य भूमिमा, विशाल भूमिमा अब भविष्यमा बन्ने यो सदरमुकामको यो मुख्यालय, सदरमुकामको पनि यो मुख्यालय यो यस्तो हुनुपर्नेछ कि नेपालका 77 जिल्ला मध्येको एउटा मुख्यालय राम्रो मात्र होइन, हाम्रो छिमेकी भारत, छिमेकी उत्तरको चीन र दुनियाँभरबाट नेपाल घुम्न आउने पर्यटकहरू, मित्रहरू नेपालको नमुना विकास गणतन्त्रपछि यस्तो हुन्छ कार्यको भनेर हेर्नको लागि यहाँ आउने खालको बन्नेछ। म यस मानेमा शुभकामना भन्न चाहन्छु। साँच्चीकै अहिले हामी यहाँ यो पण्डालमा बहुत गर्मीमा बसिरहेका छौँ। यो चौर छ, अघि पनि भन्नुभयो यहाँ कस्तो थियो हिजो भनेर अब अलिक वर्षपछि बिर्सनेवाला छौँ, किनकि यो मैदान यस्तो रहनेवाला छैन। आधुनिक, सुविधा सम्पन्न, व्यवस्थित र साँच्चीकै नमुना योग्य यो मुख्यालय बन्नेछ। यसकारण यो मुख्यालय बिल्डिङको हिसाबले, यहाँको भवनको हिसाबले मात्र नमुना होइन, कामको पनि नमुना बन्नुपर्ने हुन्छ। आज हाम्रो देश विगत लामो समयदेखिबाट भ्रष्टाचारबाट पनि आक्रान्त छ। हामी धेरै ठाउँमा यी गुनासाहरू सुनेका छौँ। सरकारी अड्डाहरूमा जहाँ जता जाँदा पनि यस्ता कुराहरू सुनिन्छ। अब हामीले नमुना बनाउँदा यो पवित्र भूमिमा, यो नमुना मुख्यालयमा, नमुना जिल्लाको यो नमुना मुख्यालयमा प्रवेश गर्ने कुनै पनि नेता, कुनै पनि जनप्रतिनिधि र कुनै पनि कर्मचारीहरूले भ्रष्टाचार गर्ने छैनन्। शून्य भ्रष्टाचार सहितको यो जिल्ला हुनेछ भनेर हामीले कबोल र अठोट गर्न जरुरी छ। यसै गरी आज हामी गर्मीमा यो धुप खाइरहेका छौँ। आज यहाँ आउनको लागि शीतल छैन, बुट्टाहरू छैन, अलिक बढी गर्मी हुन्छ कि छाता ओढे पछाडिकोले देखिँदैन, अनि यो समस्यामा छौँ। यो नमुना सदरमुकामको यो मुख्यालय बनिरहँदा, सम्पन्न हुँदा बाहिर फेरतिर यहाँ काम गर्ने त आउनै पर्छ, सेवाग्राहीहरू आउनुहुन्छ, त्यो त स्वाभाविक हो। तर त्यो मात्र होइन, यो सदरमुकाममा आउनेहरू यहाँ बाहिरतिर गर्मी भएर छटपटिँदाखेरि मुख्यालयभित्र गएपछि त शीतलता प्राप्त हुन्छ भन्ने त्यो अनुभूति गर्ने खालको यो मुख्यालय बन्नुपर्छ। म यस मानेमा शुभकामना भन्न चाहन्छु। त्यसको साथसाथै यो मुख्यालयबाट दिने सेवाहरू नमुना के को लागि मात्रै, सेवाग्राहीहरूले, अपाङ्गता भएका व्यक्तिहरूदेखि सबैले, बालकदेखि वृद्धसम्मले यो मुख्यालयको मूल गेटबाट छिरेपछि कहाँ जाने, के काम गर्ने, छिटोभन्दा छिटो बिना झन्झट छरितो ढंगले सेवा दिने खालको, आधुनिक विज्ञान र प्रविधिले युक्त खालको, नयाँ संसारको युगमा, नयाँ विज्ञान र प्रविधिको युगमा कुनै पनि नागरिक यहाँ आउँदाखेरि देशका अरू 76 जिल्लाभन्दा बढी राम्रोसँग छिटो छरितो हाम्रो सेवा काम हुन्छ भन्ने अनुभूति दिने गरिकन यो निर्माण हुन सकोस्, यस मानेमा शुभकामना भन्न चाहन्छु। पक्कै पनि त्यतिले मात्र पुग्दैन। त्यसको साथसाथै अगाडि माननीय तिलक महतले भन्नुभयो, एक दिन मेरो कार्यकक्षामा उहाँ गएर यही कुरा मलाई आमन्त्रण गर्न जाँदाखेरि हामी यसो गर्दैछौँ भनिरहँदा यिनै कुराहरू भएका थिए। अब खेल मैदान 2000 5000 को खेल मैदानले अब काम लाग्छ? लाग्दैन। एकातिर पारिपट्टि 3 नम्बर प्रदेशमा अब नेकपाको अध्यक्ष पूर्व प्रधानमन्त्री भावी कुनै दिनमा फेरि पनि प्रधानमन्त्री हुने त्यो हैसियत राख्ने उता नेताहरू भएको, यतातिर सत्ता किन अहिलेको पार्टीको महामन्त्री रहेर 5 नम्बर प्रदेशमा फेरि बुटोल अर्को त्यो खालको, त्यो बीचमा परेर यो कतै हराउँछ कि? तपाईँहरू ढुक्काउनुहोस्। तपाईँहरूले जसरी यो नवलपुर जिल्ला छुट्टै भएर त्यो पनि गण्डकी प्रदेशमा समाहित हुँदाखेरि दीपावली गर्नुभयो, त्यसको लागि आन्दोलन गर्नुभयो, तपाईँहरूले कुनै पछुतो मान्नुपर्ने छैन। समग्र गण्डकी प्रदेशको ध्यान यहाँ जानेछ। अब गण्डकी प्रदेशबाट के के गर्ने त्यो त मुख्यमन्त्रीज्यूले बताउनु नै हुनेछ। त त्यसकारण म माननीय तिलक महतले भनेको कुरालाई साथ मात्र होइन, यहाँबाट समर्थन मात्र होइन, त्यो कुरा सफल बनाउनको लागि मेरो ठाउँबाट राष्ट्रिय सभाको अध्यक्षको हैसियतले माननीय मन्त्रीज्यूहरूलाई घचघच्याउने योजना र बजेट यहाँको लागि पर्याप्त मात्रामा छुट्याउनको लागि आवश्यक पर्दा प्रधानमन्त्रीको ज्यूकोमा गएर त्यहाँ पनि कुरा राखेर यहाँको निर्माणको काम सुरु भइसकेपछि, ठेक्कापट्टा लगाइसकेपछि पैसाको कारणले एक दिन पनि यहाँको निर्माणको काम रोकिने छैन, रोकिन दिने छैनौँ। यो हाम्रो साझा प्रतिबद्धता हो। यसकारण यहाँहरूले यो नमुना सदरमुकाम बनाइरहँदाखेरि, यो मुख्यालय बनाउँदा कम्तीमा कम्तीमा 50,000 दर्शक अट्ने फुटबल मैदान यहाँ हुनुपर्छ र त्यही अनुसारको रङ्गशाला बनाउनु पर्छ। त्यो तपाईँहरू हिम्मत गर्नुहोस्, त्यो पुरा हुन्छ, गर्नुपर्छ। किनकि क्रिकेटको लागि क्रिकेट मैदान चितवनमा, भरतपुरमा हुन्छ भने यहाँ पनि क्रिकेटै बनाएर मैदान बनाउनु जरुरी छैन। यहाँ हामीले त्यो स्तरको फुटबल मैदान बनाऊ र फुटबलका राष्ट्रिय र अन्तर्राष्ट्रिय गेमहरू यहाँ सञ्चालन गर्ने आँट हामीले गर्नुपर्छ। र आज हामी यति संख्यामा यहाँ जम्मा भएका छौँ। यो भव्य कार्यक्रम भइरहेको छ। पार्टीहरूका विभिन्न अधिवेशनहरू हुने गर्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन हुने गर्छ। हाम्रो देशमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ काठमाडौँमा। आज संघीय संसदको भवन नहुँदा त्यही अन्तर्राष्ट्रिय केन्द्रमा संघीय संसदका बैठकहरू हुने त्यहाँ चलिरहेको छ। अब संघीय संसदको आफ्नो भवन बनाउने काममा हामी लागेका छौँ। त्यसै गरी यहाँ देशमा आवश्यक पर्दा 10,000 भन्दा कम्तीमा पनि 10,000 भन्दा बढी अट्ने क्षमताको त्यो खालको यहाँ भव्य आधुनिकताले भरिपूर्ण भएको त्यो सम्मेलन केन्द्र बनाउनु पर्ने हुन्छ। त्यसको लागि योजना बनाउनुहोस्, त्यसको लागि पनि हामीहरू यहाँ।